हेर यतिको सागपात छ, बस्तुलाई कुँडै पकाएर दिया भए नि हुन्थ्यो। अर्काको छोरी आफ्नो छोरी जस्तो कहाँ हुँदो रहेछ र भन्यो भने सिस्ना साग जस्तो जुरुक जुरुक उफ्रिन्छ। हेर मेरो सीता भएको भए केही भन्नु पर्दैन थियो, उज्यालो हुँदा घाँसको भारी आइसक्थ्यो, बस्तु भाल टनक्क अगाउँथे। छोरी जस्तो बुहारी त कहिल्यै हुँदो रहेनछ, के गर्नु।
के रे सिती जस्तो कोही छैन रे? जानु नि त नि लिनलाई, किन बसिरह?
होइन अति नै चाहिँ नगर है, तेरो सम्पत्ति त खाएको छैन नि, सम्पत्ति त मेरै बुढोको खाएको छ नि, किन जुर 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 पर्छ? सही भनेर अति चाहिँ नगर मलाई,
अनि कति कुरा काटेर बस्नु त नि, जतिखेर नि छोरी जतिखेर नि छोरी।
कुरा नकाटेर
जानु आफ्नै छोरीको घर त गए भइहाल्यो नि।
छोरी घर किन जानु, मेरो जाने ठाउँमै जान्छु। सधैँ गयो किरकिर किरकिर, मेरो यो दिमागै तातिसक्यो।
लु जो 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 गइहाल्यो हुन्छ, जो गइहाल्यो गयो हुन्छ।
ल गइहाल्छु, तँलाई पछि त नपाए त कहाँ छोड्छु र।
तल छिन बुढी,
एक दिन होइन दुई दिन होइन, तैँले मलाई दिनो तनाव देखिछस्, तँलाई म झुन्डिन्छु र ज्यानमारा नपारी कहाँ छोड्छु अनि थाहा पाउलिस्।
मर मर, मर्न रहर लाग्नेलाई कसले रोक्ने? भिनाजुले भन्थे उम्लामा फै फै घुम्छन् तिम्रा भन्थे, यति कडा गर्दाखेरि पनि खोइ कोही पनि घुम्दैनन् त उम्ला। मर्नु तिनका छोरालाई कसले भन्छ त?
पख्न तँलाई अति नै गरे है यसले त मलाई।
सीता, मसित बिहे गरेर तिमीलाई कुनै पछुतो त छैन नि? अनि बाबा मम्मीको कतिको याद आएको छ?
आएको छ नि, के गर्नु। हुन त मलाई सराप्नुहुन्छ होला है, तर यो आमा छोराछोरी भनेको एकैछिनमा गाली गऱ्यो भने एकैछिनमा मन चाहिँ दुख्छ, छोराछोरीलाई नि आमालाई नि। अब गाउँलेले कुरा काट्दा होलान्, अनि आमाले आ त्यो त मरिसकी सिते भन्नुहुन्छ होला, तर मन त दुख्छ होला नि बिचरा। यति बेला हाम्रो आमा के गर्दै हुनुहुन्छ होला।
दुरी नै यस संसारमा बाँचेर केही फाइदा छैन। केही त आएको छैन, फेरि यही मौका पारिहाल्छु।
ए पार्वती, के गरेको यो?
के गर्नु नि, बाँच्न नपाएपछि मर्न खोजेको त्यो दिन थाहा छैन।
म छँदैछु, तिमी यसो गर्नुपर्छ त?
छु मात्रै भनेर हुन्छ र? 7 दिनको बुहारीको कचकच गाउँलेले मुख देखाइसकेको छैन। म कति मुख बरु सधैँको लागि बिदाई हुन्छु म।
ल यो खोल, अहिले गाला पड्काइदिउँला, नत्र के गरेको यो? मरेर संसार देख्न पाइन्छ, बाँच्यो भने के के देख्न पाइन्छ, देख्न पाइन्छ।
पाइहाल्यौ नि देख्नलाई। गाउँलेले दुनियाँ सारा गाउँलेहरूले आफैले बाली लगाएको तपाईँको छोराले तेरो छोरी लग्यो भनेर दुनियाँले ताली बिटाएर मुख देखाइसक्नु छैन। बुहारीले त्यतिकै गरेको छ, बसिटिन छैन, के बाँच्नु छ र?
ल है, धेरै कुरा नगर, हिँड जाउँ।
यो डोरी त लानुपर्छ। मर्न नि नदिने, बाँच्न नि म कसरी बाँच्नु यो समाजको अगाडि? दिमागले कामै गर्न छोड्यो अब त।
ए लाटी, किन मर्नु पर्यो? बुहारीको रिसले मर्ने हो र? यस्तो बल्ल बल्ल पाएको जिन्दगीलाई त्यसै खेर फाल्न खोजेको?
नफेलेर के गर्नु त, म बसी टिक्नु छैन घरमा, आफूले वास्ता खोजी गर्ने होइन।
दुःख सुख गरेर यत्रो टन्न सम्पत्ति कमाछ, बसी बसी खान, तँलाई के को डर?
यति मरिभरि दुःख गर्नु त बुहारीले यत्रो भाँड भैलो झिके खा, बसी बसी खा भन्न त सजिलै हुन्छ नि। कसलाई रहर छ र मर्नलाई? बाध्यता परेपछि मर्नु परेन।
ल हिँड जाउँ, चिन्ता मान्नु पर्दैन, अब हामी बरु भिन्दै बसेर खाउँला।
हुन्छ। ए डोरी त यहीँको छोडिछु, घाँस बाँध्न हुन्छ नि।
मर्ने मान्छेलाई पनि डोरीको त लोभ त लाग्दो रहेछ नि।
बाहिरबाट हेर्दा टन्न धन सम्पत्ति देखे नि, भित्र दुखी हुनुहुन्छ है तिम्रो दिदी।
खोइ दुखी छ कि खुसी छ, कहिले मन खोलेर भन्दिनँ। बिनाजुले जति गाली गरे पनि कहिले पनि माइत आएर मलाई ज्वाइँले यसो भन्नुभयो, गाली गर्नुभयो भनेर कहिले भन्दिनँ त्यसले। मनको कुरा नभनेपछि के थाहा हामीलाई अनि सबै कुरा हामी जस्तो खोल्दिनँ त्यसले। त्यही भएर गीता नाम राखेको होला के।
आमा, किन सधैँ छोराछोरीलाई पोल्लाउँछौ? जहिले मलाई तिम्रो छोराले कराउँछ।
होइन, मलाई एक्लै भेटी बाघले जस्तो वाङ्ग झम्टिनु पर्छ? के कुरा लाएँ मैले छोराछोरीलाई? म घाँडो भएछु, बरु घाँटी आँटेर मार्दियो कति सहनु, यो मुटुले सहन नि सक्दिनँ।
मर्न जानुभएको थियो त अस्ति, किन नमरेको त? नौटङ्की।
कस्तो कर्म लिएर आएछु मैले, एउटै भएको छोरो बुहारी यस्तो चन्दानी भेट्यो, छोरछोरी कता कता छन्, छोरीहरूको टेन्सन मलाई, हे भगवान्।
लाज पनि छैन, ए उठ्छ घरमा यसो छोरा मान्छे भएको यसो कामसाम केही हुन्छ।
के को लाज हँ? आफ्नो घर सुत्न पनि होइन। यो बोल्दा बोल्दा धेरै पो बोल्न थाली त। दुनियाँले मलाई नमस्कार सर सलाम सर गर्छन्, यसले जहिले पनि मलाई घुरेर हेर्छ त बा।
गर्छन् नमस्कार सलाम, दुनियाँको लुटेर खाएको छ, कति कुरा काटिरहेछन्।
यो मानिसले लुटेर खा अरे त बोल्दा बोल्दा धेरै बोल्न थाली। गर्दा गर्दा मुखुमै लाग्दिरहेछ। हुँदा यत्रो नेता आएको त मान्छेलाई मुखुमै लाग्छ। के हो धेरै शत्रु हँसाउँछस्, चुप लाएर बस फेरि खालिस यहाँ फेरि के सुनिरह नि उठ। मुखुमै लाग्दिरहेछ त। यस्ता स्वास्नी घरमा भएपछि मेरो प्रगति कहिले हुन्छ? स्वास्नी गतिलो भए पो मेरो पनि छिटो छिटो प्रगति हुन्छ र। स्वास्नी गतिलो परेपछि घरकै मान्छेले हेप्छ नि त, अरूले किन बाँकी राख्थे? अबदेखि फेरि पनि यस्तै बोल्दै गएछ नि म जस्तो नराम्रो कोही हुन्न।
त्यो महलमा बसेर सुखी हुनु भन्दाखेरि त बरु एक छाक खाए नि म झोपडीमै खुसी हुन्थेँ।
नमस्ते सीता दिदी।
नमस्ते।
तपाईँलाई पख्नु न, बिहे गरेर पार्टी खुवाउनु पर्दैन?
खान्दिनँ नि भाइ पार्टी, किन नखान्दिनु? भर्खर आउनुभएको छ, तर हाम्रो गाउँमा जातीय छुवाछुत कस्तो गर्छन् भनेर थाहा होला नि हजुरलाई। गाउँमा बुझ्नु न।
बुझेँ दिदी, अहिलेको यो जेनेरेसनमा जातभात छुवाछुत भन्ने केही पनि हुँदैन। हजुरले बिहे गर्नुभएछ, हामी त्यसैमा खुसी छौँ। यो गाउँ समाजसँग म बसेर कुरा गर्छु।
सही भन्नुभयो। हजुरहरूले त अनि यो देशलाई बदल्ने।
ल है गइला।
ल है त दिदी, भेट्दै गर्नुपर्छ। अब पहिला त रामदाई भनेर बोलाइन्थ्यो, अब भिनाजु भन्नुपर्ने भयो।
ल ल जिस्काउँछ।
के हो निरा, टिपटप भएर बसेको छ त, कति राम्रो भएर बसेकी।
के सधैँभरि तिमीहरूको गाईको गोबर मात्रै सोरेर बस्नु त?
मान्छे त तिमी राम्री छौ, के साह्रो छुच्ची भएको हो तिमी?
छुच्ची मलाई तिम्रा बाउआमाले बनाएको।
अब बाबाआमाले सोद्धा तेरो बुढीले गर्दा भन्छ, यता राम्री बुढीको कुरा सुन्दा बाबाआमाले गर्दा भन्छ। न म त यताको न त म त उताको, कताको कताको। निरा हिँड घर जाउँ।
जान्न।
अनि यहीँ बस्यौ त? आमा, यो डोबाटोमा बसेर के रमिता देखाउनु भएको? गाउँलेले देख्यो भने के भन्छन्? अलिअलि झैझगडा त घरमा भइहाल्छ नि, त्यो बुहारीको पनि केही दोष छैन।
म कसैलाई रमिता देखाएको छुइनँ, बुहारीको नि केही दोष छैन, दोषी त मै हो नि।
यो डोबाटोमा बस्नु हुँदैन कि, हिँड्नु जाउँ, जानु घर जाउँ।
किन जानु?
उठा न उठे बुढीमा उठा।
तेरो स्वास्नीले देखिसक्ने होइन, मलाई बरु यहीँ शान्ति छ नि।
स्वास्नीले त देखिसकेन त, तिम्रो छोरो छैन यहाँ, जाउँ न उठ।
ए भगवान्, न मर्न दिन्छ न बाँच्न दिन्छन् यसका बाउ छोराले त मलाई हैरानै पारे।
यो बुढो भएपछि यस्तै हो आमा, यस्तै हो।
सीता, बजार जान ढिलो भइसक्यो, छिटो आउन।
हस् पाएँ हो आएँ। ल हजुरले जुत्तै लगाइसके छैन?
लगाइसक्नुलाई। कति ढिलो गर्यो? जाऊ त्यो ब्याग ल्याऊ।
पर्दैन, म बोक्छु के।
ल्याऊ भनेको।
माया गर्नुको नि हद हुन्छ नि।
ल हिँड हिँड, ढिलो।
मैले यति गरी त हिँड्नु।
हुन्छ हिँड छिटो। खाली खुट्टै हिँड्न लाग्यो तपाईँलाई रे।
खाली होइन, पारी कहाँ?
सीता, ए सीता, ल यो केटी त बोल्दै नबोली हिँडेछ त। यत्रो बोलाउँदा नि सुन्दिनँ। तरकारी लिन जानु पर्यो अनि न्यु गरेर अनि बोलाउनु पर्यो यसलाई।
ओहो, आज बजारतिर हो मुन्टी छ यो सीते त। आज पक्कै पनि त्यो गीतेलाई भेट्छे, सबै कुरा बहिनीलाई भन्न बेर छैन। त्यसले भनी भने त मैले रचेको योजना जति सबै विफल हुन्छ। बरु त्यता जाँदै जान्न, यतै घरतिर लाग्छु। हेत्तेरी।
बजार नगएको पनि धेरै भयो, त टन्नै बनेछ त हौ।
नआएको हो न, बजारमै बस्नुपर्छ राम्रो है। हाम्रो पनि त्यस्तो दिन आउला कि।
आइहाल्छ नि, पिर नमान न। ल।
टेलर खोलेर बस्यो त त्यहाँ।
होइन ए, कहाँ हिँडेको?
तरकारी लिन जानु लागेको।
आजलाई तरकारी छैन?
अहिले त पक्कै भरेलाई छैन। कुनै दिन चाहिँ दिनभरि आउँदैन घोप्टे मोड्दा, आज चाहिँ टुप्लुक्क आइपुगेछ। झन् सीतालाई भेटेर मनभरि कुरा गरौँला भनेको थियो।
ओए के भयो, कसलाई सम्झेको?
केही नि भएको छैन, म तरकारी लिएर आउँछु।
जान परेको छैन, म पनि बाहिर जानु छ, खुरुक्क भात पस्की, भोक लागिसक्यो। बाठी हुँदै रहेछ। ए यो गीते कम बाठी छ, तरकारी लिन जाने न्युमा आफ्नो ज्वाइँ र बहिनीलाई भेट्न पो जाँदै रहेछ। यो भन्दा मै बाटो थियो।
ओहो निरा, कहाँ पुगेर आएकी?
बारीमा गएर आएको। तपाईँ कहाँ जान लाग्नुभएको नि?
आमा बारीतिर हुनुहुन्छ कि भनेर म हेर्न आएको थिएँ।
आमा बारीमा छ भनौँ भने उसले सबै कुरा लाएर हाम्रो झगडा पारिदिन्छ। बरु यसलाई घर लिएर जान्छु।
निरा, किन टोलाकी?
किन पनि होइन, आमा हुनुहुन्न बारीमा, हिँड्नु हिँड्नु घर जानु पर्ने।
हुनुहुन्न, हुनु।
नमस्ते भिनाजु, नमस्ते दिदी।
नमस्ते।
भिनाजु भन्ने शब्द पनि पहिलोचोटि सुने मैले त्यहाँ।
बस।
है, नखाने होला त्यो पनि।
त खान्छ भाइले अब हाम्रोमा।
किन र दिदी, के किरा परेछ र यहाँ? खाइहाल्छु।
जाऊ भित्रबाट ल्याइदे।
लिएर आउँछ है त, खान्छौ नि है।
हुन्छ दिदी, ल्याउनु ल्याउनु, खान्छु, केही नि हुँदैन।
ल्याऊ। मेरो जिउरा। जहिले नि भन्नुहुन्थ्यो नि, एक दिन सत्यको जित हुन्छ भनेर।
हुन्छ भनेको थियो, नभन्दै भयो। हाम्रो घरमा बिचकाको छोराले खाएको त पहिलोचोटि।
खाँदा के हुन्छ त भिनाजु, मलाई त मान्छे राम्रो हुनु पर्यो, जातभातको मलाई मतलब नै छैन।
सबैको मन एउटै कहाँ हुन्छ र बाबु?
देख्नुभयो त, एक दिन यो गाउँमा परिवर्तन हुन्छ भनेको थिएँ नि मैले।
होइन, त्यो प्रकाश होइन?
प्रकाशै त हो नि। तिमीले यही रमिता देखाउनलाई मलाई यो बाटो लिएर आयो कि?
मलाई पनि के थाहा त तँ यहाँ आएर खान्छ भनेर।
खुब देश परिवर्तन गर्छु, समाज परिवर्तन गर्छु भन्थ्यो। यही होला दमेको घरमा आएर हिजेर बसेको परिवर्तन यही होला।
त्यसले पखोस् न, मसँग केही भनोस् न। जाऊ।
जाऊँ।
सीता, किन रोको तिमी? नरौ त, तिम्रो पीडा मलाई थाहा छ। मैले तिमीलाई जबरजस्ती ल्याएको त होइन नि। तिम्रो भाग्य यस्तै रहेछ, तिमी आफैले आफै चित्त बुझाउनुपर्छ।
चित्त त बुझाएको छु नि, चित्त बुझाउँदा बुझाउँदा कहाँ बुझ्दो रहेछ र। यहीँ जन्मी, यहीँ हुर्की, बारी देख्दा पनि कस्तो याद आयो क्या।
अनि के भयो त? मैले के पीडा दिएको छु तिमीलाई भन त?
हजुरले दिएको होइन के, त्यतिमै रुन मन लाग्दैन अनि।
त्यसरी रोएर आफ्नो ज्यानलाई दुःख हुन्छ र भोलि रोग पनि लाग्छ सीता।
होइन, के भयो हजुर?
केही भएन। के भयो तँलाई? सिफारो घसेर आइछस् त।
माइत जान्छु नि हजुर।
माइत जान्छु रे? किन जानु पर्यो माइत?
कस्तो आमाको याद आइरहेछ।
आमाको याद आएको हो कि त्यो दमाईसँग गएको बहिनीको याद आएको हो?
होइन, बहिनीको।
सबैले त्यो दमाईसित गएको बहिनीलाई मऱ्यो भन्छन्, तेरोलाई पनि मरेको त होला नि होइन?
जिउँदो मान्छेले चाहिँ के मर्यो भने नि?
अब जान त जा, अब आमाकै याद आयो भनेपछि नजा कसरी भन्नु है? दुई चार दिन मात्र बसेर आउने फेरि। ओए सुन त, जाने बेलामा फेरि कोसेली बोकेर जाने होइन नि फेरि, खर्च छैन यहाँ।
गाउँमा बस्ने गोठालाहरूलाई अब मिठो मिठो लिएर गएर खुवाउस् नि फेरि, बुझिस् नि? ओहो, यो त नबोलिकन गयो त होइन। यसले मेरो सामान जति सबै गुटुमुटु पारेर माइत लिएर जान्छ कि क्या हो? ओहो, गएर चेक पो गर्न पर्ने भयो। के के लाँदिरहेछ धेरै ल्यायो भने त म त बर्बादै हुन्छु। बल्ल बल्ल कमाए सम्पत्ति। यहाँ बाहिर गएर फेरि दही एक हप्ता हुन्छ कुटु त भनेर भन्ने होइन नि फेरि, बुझिस् नि? अनि यो झोलामा के हालिस् खै देखा त?
अनि के हालेको छु र हौ?
त्यही भएको जति सामान जति गुटुमुटु पारेर माइत होला त्यही रहन्छ।
अनि बाटो खर्च दिनु न अनि।
बाटो खर्च ल।
अनि यो 50 रुपियाँले चाहिँ के गर्नु नि?
के गर्नु नि अब, तेरो बाबालाई सुगर छ, केही खाना हुँदैन, यसले लिएर गयो जे पनि पुग्छ ल, जे बिना हुन्छ।
उता र अचम्मै छ, आफ्नो कमाइ नभए।
सोचे आजु त्यहाँ यता आइज नि यता, त्यहाँ माइतमा गएर ज्वाइँले मलाई गाली गर्नुहुन्छ, केही गर्नु खान दिनुहुन्न, डुल्या डुलै गर्नुहुन्छ भनेर भन्ने होइन। नेताहरूको अलि इज्जत पनि राख्नु पऱ्यो नि बुढी बाबा।
भन्दिनँ के भन्दिनँ।
हेलो, ए सुन्न, त्यो चिप्लीको पाखासम्म तँ आइज होइन, म यताबाट तँलाई लिन आउँछु, हुन्छ? कस्ती मान्छे रहेछ, अत्तो पत्तो नदिकन आउँछु हुन्छ है।
ओहो, त्यो गीते माइत गएर सबै कुरा भाँड्छ कि क्या हो? दिदीलाई फोन गरेर सबै कुरा मिलाउनु पर्यो। दिदी नमस्कार।
नमस्ते बाबु।
के छ हालखबर? सन्चै हुनुहुन्छ नि?
ठिकै छ बाबु यता।
गीते आइरहेछ, त्यहाँ सबै कुरो बिगार्ले नि, त्यहाँ चाँजो पाँजो तपाईँले सबै कुरो मिलाउनु होला है दिदी।
हुन्छ बाबु।
मैले एकजना जग्गा दलाली पठाएको छु, त्यो मान्छे भएपछि तपाईँले चिन्तै लिनु पर्दैन। त्यसले सहरको जग्गा त हिमालमा लगेर बेचिदिन्छ। त्यो मान्छेले त्यो जग्गा मन परायो भने बैनासहरूको पैसा मलाई दे भन्नु नि, तपाईँले राख्दा शङ्का हुन सक्छ के दिदी।
ए हुन्छ बाबु हुन्छ, म बैनाको पैसा ज्वाइँलाई नै दिनु भन्छु।
ल दिदी ल, म ढुक्क भएँ है त।
ए हुन्छ बाबु हुन्छ।
यति भएपछि काम होला जस्तो छ। यति नगर्ने हो भने म कसरी चल्छु त?
भाग्य भने कसले चिन्न सक्छ र है, एउटै कोखको दिदीबहिनी, एउटै कोखको दाजुभाइ। हाम्रो दिदीलाई त्यस्तो सुख छ।
सीता, तिमीलाई पनि त सुखको दिन आउँछ नि, किन पिर मान्छे?
पिर मानेको होइन, कुरा मात्रै गरेको। मिहिनेत गर्नुपर्छ हामी पनि।
मिहिनेतको फल मिठो हुन्छ। एक दिन अवश्य पनि हामी यो समाजलाई देखाउने धनी हुन्छौँ
है। धनी हुने सपना त सबैले देख्छन्, तर हुनु र नहुनु चाहिँ भाग्यको कुरा हो।
होइन्छ।
माथिल्लो बाटो आएको भए केहीको डर हुँदैन थियो, लामो बाटो भएर के हुन्थ्यो? यो चिप्लीको पाखाको बाटोमा त दिउँसै मान्छे तान्छ बाघले।
आइ त हाली, डर नदेखाउनु दाइ, मलाई डर लागेर त तपाईँलाई बोलाएको। दाइ पनि हिँड्नु जाऊँ।
ल जाउँ। के गर्नु र, म पनि त
जे पाए त्यही भन्नुहुन्छ भने।
जानु कि अब गाउँभरि सुनाउनु, बुहारीले देख्न सक्दिनँ, अझ खाना पनि दिन्न भन्नु नि गएर। जानु नि त कान्छी छोरीकोमा गएर बस्नु। जेठी छोरीको महलमा बस्ने त अनुहार पनि हुनु पर्यो नि।
होइन, मेरो अनुहारमा त्यस्तो के देख्यौ तिमीले? कति खसालेर बोल्छौ हँ? म छोरीहरूको घरमा गएर बस्नुपर्छ? मेरो बुढोको सम्पत्ति छ नि, तिमी चाहिँ कसको सम्पत्ति बसेछौ र धाक लाएर बोल्छौ हँ? जहिले नि हेपेको छ हेपेको छ, मेरै छोरछोरीलाई ठोसेको छ जतिखेर नि। तिम्रो म आँखाकै तारो भएको हो त?
आमा नमस्ते।
नमस्ते। मेरो छोरी
मलाई त एक्लै देख्दै हुन्न,
देखेका।
गीता मैयालाई नदेखेको धेरै भयो, त्यो देखेर रुनु भएको।
आमा किन रो, किन के भयो?
के अन्याय भएर के हुनु त? तेरो बुढीले मलाई देखिसक्न एक्लै हुनै हुँदैन, मलाई खाना खोज्छ।
होइन के भन्यौ तिमीले फेरि यो बुढी आमालाई? केही नभनिदेऊ न।
मलाई त भात नै दिन्न जस्तो छ, रात नै बुहारी परिदिए।
होइन तपाईँको सासु बुहारीको कुरै मिल्दैन कि क्या हो?
अनि के छ छोरी आऊ तिम्रो सामु एउटै छोरो छ म कहाँ जाउँ?
त्यो बुहारीले म सम्झाउँछु अहिले, पख्नुहोस्।
सम्झाएको सम्झायो, उता गयो उता ठिक पार्छ, यता आयो उता ठिक पार्छ, मेरो जिन्दगी नै खान लगाइसक्यो तेरो बुढीले।
यी आमा नि फेरि मलाई नै पोच्छु।
तिमीहरूको मायाले मात्रै बाँचेको म, नत्र किन बाँच्थेँ?
तिमीले के भन्यो होला चित्त दुखेन आमाले? नरुनु न आमा नरुनु, हाम्रो आमा पनि सानसानो कुरामा रुनुहुन्छ चित्त दुखाएर।
मैया बस्दै गर्नुहोस् ल, म चिया बनाएर लिएर आउँछु।
ल ल जाऊ। निरा तिमी नढाँटिकन भन त, तिमी आमालाई के वचन लाउँछिन् भने के तिमीले चित्त दुखाएर जहिले पनि रोएको हुन्छ?
के भन्नुपर्छ र तपाईँको आमालाई? त्यत्तिकै पनि रुइरहनुहुन्छ। अब एउटै घरमा भएपछि कहिलेकाहीँ सानोतिनो कुरा त भइहाल्छ नि। के भनौँ कि पिलपिल आँसु झारो। मैले घर बस्न दिक्क लाग्यो भने यसो घुम्न जानु नि त कहिलेकाहीँ, गीता मैयाकोतिर पनि जानु भनेको त्यति भन्दा पनि रुनुहुन्छ। त्यो सीतालाई सम्झेर रुनु भएको नि, के हुनुपर्छ र अर्थ?
निरा तिमीले जानेर चाहिँ आमाको चित्त नदुखाइदेऊ है। हुन त आमा सीता भनेपछि हुरुक्कै हुन्छन्, त्यही भएर पनि रोकी भनिन्।
अनि बुवा आमालाई फोन नगरेको?
फोन गरेको नि, गरेर के गर्नु? हजुरआमा सिरियस बिमारी हुनुहुन्छ र मामाको छोरी पनि एउटै, त्यही पनि घरमै छ।
ए नआउने अरे त अहिले?
अनि त्यस्तो बिमारीलाई छोडेर कसरी आउनुहुन्छ त?
अनि हजुर चाहिँ हेर्न नजाने?
जाने भनेको हो नि। तिमी यहाँ एक्लै छौ, घर व्यवहार पनि हेर्नु पर्यो।
अनि मामाको छोराहरू चाहिँ?
मामाको छोरी एउटा, त्यही पनि आफ्नै घरमा छ अरे। अनि हजुरआमालाई कुर्ने त बुवा र मै मात्रै।
हामी नि गएर एकचोटि हेर्न पाए हुन्थ्यो हजुरआमालाई।
अब जान त जाने नि, बुवा आमाले देखेको छैन तिमीलाई।
मलाई त बुवा आमै भेटेको छैन मैले है।
म एक दिन मिलाएर बुवा आमाले लिन जान्छु, अनि हजुरआमालाई नै हेरेर आउँछु।
आज बेलुका हामी ढिँडो र गुन्द्रुक खानुपर्छ है।
हुन्छ नि दाइ, पकाउनु है भाउजू।
नमस्ते दिदी।
नमस्ते। भाग्यमानी हुनु होइन?
नमस्ते।
भाइ बसौँ यता।
कताबाट आयो भाइ? बस।
म यतै घुमेर आएको।
ए
ए गीता दिदी आउनु भएको रहेछ, कस्तो रमाइलो। झन् सीता दिदीले बनाउनु भएको झन् रमाइलो हुन्थ्यो। जातभातको के कुरा गर्नु र दाइ?
ए जातपातको कुरा रे? तँलाई पो जातपातको कुरा छैन, मतलब छैन, हामीलाई मतलब छैन। अस्ति त्यही गर्दैन तपाईँ कहाँ बसेर उनीहरू फेरि घिचेर मरिरहेको छु, आज आएर यहाँ आएर ठुलो कुरा गर्छस् त। तँलाई त म कहाँ सोध्छु आज त।
कस्तो तातो रिस।